यो कनेक्टिङ कर्णाली भनेको काठमाडौँदेखि कर्णाली जोड्ने अभियान हो। सङ्घीय राजधानीदेखि कर्णालीले जोड्ने अभियान हो। कर्णालीमा 10वटा जिल्ला छन्। हामीले 10 महिना प्रोग्राम राखेका छौँ। कार्यक्रमको सुरुवात चाहिँ दैलेख जिल्लाबाट, गएको महिना दैलेख जिल्लाको फोटो देखाएको थियौँ र भिडियोहरू कर्णालीको रहन्छ र उत्पादन कर्णालीको रहन्छ, फोटो चाहिँ दैलेखको थियो। त्यसै गरी यो महिना चाहिँ हामीले डोल्पाको गरेका छौँ। 30वटा फोटो रहेको छ। डोल्पा जिल्ला झल्किने गरी 30वटा फोटो छन् र कर्णालीमा उत्पादित सामग्रीहरू छ र हामीले भिडियोहरू देखाएका छौँ। र यदि यहाँ आउनुभयो भने कर्णालीलाई बुझ्ने मौका पाइन्छ, हेर्ने मौका पाइन्छ। विशेष गरी यो साउन महिना चाहिँ डोल्पालाई फोकस गरेका छौँ। अब भदौ महिना चाहिँ हामीले सल्लाह गर्दैछौँ कहाँको हुन्छ, अब त्यसपछि जानकारी।
अब यो कनेक्टिङ कर्णाली अन्तर्गत आज डोल्पा जिल्लाको एक्जिबिसन जुन हेर्न पाइयो र कर्णालीलाई अझै पनि राज्यले चाहिँ नजर दिन अझै भ्याएको छैन जस्तो लाग्छ र कर्णालीलाई विशेष गरेर टुरिज्म सेक्टरमा चाहिँ फोकस गर्ने हो भने यसबाट चाहिँ कर्णालीको मात्रै नभएर चाहिँ यो नेपाल हाम्रो राज्यको नै एउटा राम्रो पहिचान अन्तर्राष्ट्रिय समुदायसम्म पुग्न सक्छ जस्तो लाग्छ। र यसमा विशेष गरी डोल्पा अझ एकदमै हिमाली क्षेत्रमा रहेको जिल्ला र यहाँका विशेषताहरू धेरै नै ठुल्ठुला विशेषताहरू यसमा रहेका छन् र यसकारण पनि विशेष गरेर भरतबन्धु थापा सहितको जुन डोल्पावासीहरू, जुन डोल्पाबाट राजधानी बस्ने जुन साथीहरूबाट यो किसिमको कामहरू भयो, एकदमै उदाहरणीय काम छ। र यसै गरी कर्णालीलाई नेपालसँग मात्रै नभएर र अन्य जिल्लाहरूसँग मात्र नभएर अझ अन्तर्राष्ट्रिय समुदायसँग पनि जोड्न सकियो भने चाहिँ पक्कै पनि नेपालको पर्यटन क्षेत्रमा कर्णाली कोसेढुङ्गा बन्नेछ भन्ने मैले ठानेको छु।